नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै साथी बिजुली परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। आजको यो विषयमा मैले तपाईँहरूमा आज लौरो नचाउने यानि कि चोर पत्ता लगाउन लौरो, चोर पत्ता लगाउने लौरो अथवा चाहिँ कोर्रा लगाउनेसँग सम्बन्धित विषयमा जानकारी गराउन गएको छु। यो असाध्यै पुरानो तन्त्रविधि र मन्त्रविधि हो है। जब तपाईँ हाम्रो बाउबाजेको पालामा, बाउ नभनौँ बाजेहरूको चाहिँ पालामा चाहिँ कुनै पनि प्रहरी प्रशासन, सिसिटिभीहरू कुनै पनि सुविधा नभएको कारणबाट उहाँहरूले मन्त्रद्वारा लौरोलाई जागरण गरेर कुनै गाउँको बलियो मान्छे अथवा त्यो गाउँमा भएको कुनै पनि बलियो अथवा कुमार केटालाई त्यो लौरो पक्रिन लाएर त्यो लौरोको माध्यमबाट उनीहरूले चोर पत्ता लगाउने, यानि कि कसले चोरी गरेको छ त्यो चोरको घरै पत्ता लगाउने कुन दिशामा छ त्यो लौरै लिएर चाहिँ मान्छे त्यही दिशातिर कामदै जाने प्रचलन थियो है। यो तपाईँहरूले नै सुन्नुभएको होला। यो असाध्यै पुरानो विधि जुन कुरालाई हामीले मनन गर्नुपर्ने अवस्था आउँछ, यो असाध्यै रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्न पर्ने हुन्छ है। आज म तपाईँहरूमा आज यही विषयमा जानकारी गराउन गएको छु र यसको लागि सबैभन्दा पहिला यो मन्त्रलाई हामीले ग्रहणको समयमा, बडा दशैंको कालरात्रिको समयमा र शिवरात्रिको समयमा मात्र यो मन्त्रलाई सिद्ध गर्न सकिन्छ है। तपाईँले यो मन्त्रलाई सिद्ध गर्नको निमित्त शुद्ध र पवित्र भएर त्यो समयमा शुद्ध वस्त्र पहिरेर उत्तर अथवा पूर्व मुख गरेर तपाईँले एउटा कुशको आसनमा बसेर मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ है। त्यस कारणले चाहिँ तपाईँले यो मन्त्रलाई सिद्ध गर्नको लागि त्यो समयमा तपाईँ सक्नुहुन्छ नदी किनारमा अथवा मसान घाटमा बसेर तपाईँले यो मन्त्रलाई चाहिँ 21 मालासम्म जप गर्नुपर्ने हुन्छ। सकिन्छ, सकिँदैन तपाईँले आफ्नो पूजा कोठा यानि कि जहाँ बडा दशैंको तयारी गरिएको छ त्यो समयमा आफ्नो पवित्र र चोखो ठाउँमा बसेर यसलाई तपाईँले सिद्ध गर्न सक्नुहुनेछ। सकिन्छ 21 मालै जाप गर्नुहोला, सकिँदैन तपाईँले यसलाई 11 माला, 7 माला त्यसरी जप गर्नुहोला। जति तपाईँले यसलाई चाहिँ बढी जप गर्न सक्नुभयो त्यो दिनभरिमा त्यति नै यो मन्त्रले तीव्रता ल्याउनेछ र छिटोभन्दा छिटो काम गर्नेछ। यसको लागि हामीलाई के चाहियो त भन्दा एउटा उत्तिस अथवा बाँस यानि कि बेतको लौरो चाहियो, शुद्ध र पवित्र लौरो। अनि त्योसँगै हामीलाई कालो तिल चाहियो, तोरीको तेल चाहियो दियो बाल्नको लागि, कपुर चाहियो, बत्ती चाहियो, धुप चाहियो, अक्षता चाहियो है। यी सामग्रीहरू हामीले जम्मा गर्नुपर्ने हुन्छ। रातो अथवा पहेँलो कपडाको टुक्रा चाहियो। यी सबै सामग्री हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यी सामग्रीहरू चाहिन पर्ने हुन्छ। जब तपाईँले यसलाई चाहिँ सिद्ध गर्नुभयो, मन्त्रलाई सिद्ध गरेर राख्नुभयो त्यो समयमा, र तपाईँले जब कोर्रा लगाउने समय हुन्छ तपाईँको सामान जसले चोरेर लगेको हुन्छ त्यो चोर पत्ता लगाउनको लागि, उसको घरै पत्ता लगाउनको लागि चाहिँ तपाईँले त्यो जुन रातो अथवा पहेँलो कपडा छ यो लौरो भयो, त्यो लौरोको माथि यसरी बान्नुहोला। बाँधिसके पछाडि तपाईँले के गर्ने त, त्यहाँ तपाईँले कपुर बाल्नुभयो, धुप बाल्नुभयो, दियो बाल्नुभयो है। त्यो धुप बत्ती दियो बालेको ठाउँमा तपाईँले त्यो लौरो राख्नुहोला र त्यो लौरोलाई तपाईँले के गर्नुहोला भन्दा त्यो जुन अक्षता छ त्यो अक्षतालाई पनि तपाईँले यही मन्त्रद्वारा, म तपाईँलाई मन्त्र लास्टमा दिनेछु, त्यो मन्त्र तपाईँले जब सिद्ध गर्नुभयो त्यो मन्त्रद्वारा तपाईँले 21 पटक त्यो अक्षतालाई अभिमन्त्रित गर्नुहोला। एक पटक मन्त्र उच्चारण गर्नुहोला, एक फुक त्यो अक्षता मार्नुहोला र एक फुक लौरोमा मार्नुहोला है। र एवं रीतिले तपाईँले 21 पटक मन्त्र उच्चारण गर्दै 21 फुक लौरोमा र 21 फुक अक्षता मार्नुहोला र त्यो बलियो मान्छेलाई समाउन लाएर तपाईँले त्यो लौरोलाई चाहिँ अक्षताले हानिदिनु होला। अक्षताले हानिदिइसके पछाडि लौरोमा कम्पन आउन थाल्छ र जसले समाएको छ, जो कोर्रा लगाउने व्यक्ति छ त्यसलाई पनि तपाईँले मन्त्रद्वारा अभिमन्त्रित गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिलाई पनि तपाईँले मन्त्र गर्नुपर्ने हुन्छ 21 पटक। तपाईँले त्यसरी अभिमन्त्रित गरिसकेपछि त्यो व्यक्तिलाई पनि तपाईँले फुकिदिइसके पछाडि के हुन्छ, त्यो लौरोको र त्यो व्यक्तिको शक्ति एकजुट हुन्छ र लौरो लिएर त्यो व्यक्ति काँप्दै जसले चोरी गरेको छ त्यो घरमा जान्छ र त्यसरी चोर पत्ता लगाइन्छ। हिजोको समयमा यो असाध्यै राम्रो कुरा हो। जब लौरो त शक्ति हुन्छ, लौरोमा शक्ति जागरण आउँछ, त्यो बेला तपाईँले के गर्नुपर्छ भन्दा आफ्नो इष्ट मष्ट कुल कुलेनी थानीमानी र तपाईँको गाउँको नजिक देवी देवता सबैलाई सम्झेर तपाईँले मन्त्र हान्न पर्ने हुन्छ, पुकार गर्न पर्ने हुन्छ, प्रार्थना गर्न पर्ने हुन्छ र तपाईँको वरिपरि रहेको तपाईँले आफ्नो घरमा रहेका सबै सकारात्मक शक्ति, नकारात्मक शक्ति, लगायतको तपाईँले चाहिँ स्थानीय देवी देवता, वीर मसान सबैले तपाईँले आह्वान गरेर त्यो लौरोमा मन्त्र हाने पछाडि मन्त्र चल्न थाल्छ, लौरो चल्न थाल्छ। मन्त्र चले पछाडि जब मन्त्र चलाउनु भयो तब लौरो चल्न थाल्छ र त्यो व्यक्तिले समाएपछि लौरोले त्यो व्यक्तिलाई अगाडि अगाडि तान्छ। एवं रीतबाट हामीले त्यो लौरोद्वारा र यो मन्त्रद्वारा हामीले कुनै पनि व्यक्तिको चोरी भएको सामग्री पत्ता लगाउन सक्छौँ। उसको घरै समेत पत्ता लगाउँछ है। त्यो लौरो चाहिँ त्यस्तो शक्तिशाली हुन्छ, जसले चोरेको छ त्यो चोरी गर्ने व्यक्तिको घरमै जान्छ, लौरो लिएरै जान्छ। यसलाई कोर्रा लगाउने अथवा कोर्रा हान्ने पनि भनिन्छ। चोर पत्ता लगाउने लौरो असाध्यै महत्त्वपूर्ण विषयमा मैले यहाँहरूमा जानकारी गराएँ। मन्त्र भने यस प्रकार रहेका छन्। पक्कै पनि यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। मन्त्र तपाईँले मैले भने बमोजिम शुद्ध र पवित्र भावले टिप्नुहोला र तपाईँले मैले अगाडि बताए बमोजिम सिद्ध गर्नुहोला र प्रयोग विधि पनि त्यसरी गर्नुहोला। यदि तपाईँ मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला। तपाईँहरूको माझमा लोप भएर गएको तन्त्र मन्त्र यन्त्र तपाईँहरूको माझमा मैले ल्याउनेछु र तपाईँहरूले जब त्यो अलमा थिच्नुहुन्छ तब तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा मैले ल्याएका नयाँ भिडियोहरू तपाईँले पाउनुहुनेछ र त्यो भिडियोहरू तपाईँले ज्ञान आर्जन गर्न सक्नुहुनेछ। यदि तपाईँलाई आफूलाई एक्लै हेर्न मन लाग्दैन भने तपाईँले यो भिडियोलाई सेयर गरेर तपाईँको साथीमाझ पनि पुर्याइदिनु होला कि तपाईँको साथीले पनि तपाईँले जस्तै ज्ञान आर्जन गर्न सकोस्। ज्ञान जति तपाईँले अरूलाई बाँड्नुहुन्छ नि त्यति नै ज्ञान तपाईँलाई परमात्माले दिइरहनुहुन्छ। त्यस कारणले ज्ञान सेयर गर्न नबिर्सनु होला भन्दै यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण जानकारी मैले यहाँहरूलाई गराएँ। हस्त, धन्यवाद, नमस्कार।